नमस्कार।
नमस्ते।
हजुर, तपाईँ एउटा वान अफ the cricket टिमको चाहिँ तपाईँ रिप्रेजेन्ट गर्नुहुन्छ ओनरको रूपमा, होइन? यो तपाईँहरूको ओनरको रूपमा तपाईँहरू कर्पोरेट सेक्टर आउनु भएको छ यो सेक्टरमा, होइन? तपाईँहरू यो क्षेत्रमा आउनुको कारण चाहिँ के हो?
प्यासन, क्रिकेटप्रतिको मोह, खेलप्रतिको मोह र सारा नेपाली जनता। अब हाम्रो त व्यावसायिक ग्रुप, मेरो एमएम ग्रुप लगायत हामी तिनजना अरू व्यावसायिक ग्रुप साथीहरू मिलेर हामीले विराटनगर किङ्स भन्ने टिम ओन गर्छौँ। सो अब यो सबै जति पनि आउनु भएको छ, मैले हाम्रो मात्रै कुरा गरिनँ, जति पनि आठवटा टिम छौँ, सब कर्पोरेट सेक्टरको प्रवेश भएको छ, which is very good. र सबैले क्रिकेटलाई माया, देशलाई माया, देशमा पनि केही होस्, अब यत्रो र सबै आम नेपाली जनतालाई एक ठाउँमा ल्याउने सूत्र यो खेलले कसरी एकत्रित गर्दो रहेछ। अहिले सबैको आवाज क्रिकेट, क्रिकेट, क्रिकेट भनिरहेको छ। र यो क्रेज, यो मोमेन्टमसित जानु पनि पर्छ। र एउटा अपर्च्युनिटी आयो कि यसमा आबद्ध हुने, अब र आबद्ध भएका छौँ। Feel privileged to be a part of this grand event. Thanks to NPL, thanks to CAN, Paras खड्काज्यू लगायत टिम।
जस्तो अब तपाईँहरू कर्पोरेट सेक्टरले चाहिँ इन्भेस्ट गर्दाखेरि एउटा चाहिँ अपर्च्युनिटी देखेर, एउटा बिजनेस अपर्च्युनिटी देखेर लगानी बेसिकली त्यो गर्ने हो। यसमा अपर्च्युनिटी चाहिँ के देख्नुभयो बिसाइड्स चाहिँ तपाईँहरूको यो एउटा क्रेजको बाहेक?
सी, अब यसलाई बिजनेस अपर्च्युनिटी देखेन भनेर त म भन्दै भन्दिनँ, तर मलाई लागेको आम साथीहरूले त्यही गर्नुहुन्छ होला, पैसा कमाउँछु अथवा बिजनेसै गर्छु भनेर गरेको चाहिँ होइन। यो गर्दै गइन्छ, गरौँ, यसमा हामी टिक्यौँ, यसलाई राम्रो नेक्स्ट लेभलमा पुऱ्यायो भने आगामी दिनमा भविष्य राम्रो छ, डेफिनेटली बिजनेस हुन्छ र यसले इकोनोमिकली एकदमै फिजिबल इन्भेस्टमेन्ट हो, फाइनेन्सियली फिजिबल इन्भेस्टमेन्ट हो भन्ने हामीलाई लागेको छ। र पैसा कमाउँछु भनेर कुनै पनि व्यवसाय गर्न मात्र, पैसा मात्रै कमाउँछु भनेर गऱ्यो भने त्यो व्यवसाय कहिले पनि सफल हुँदैन जस्तो मलाई लाग्छ। सबैको बुझाइ यही होला। र व्यवसाय गर्दै गइयो, त्यसमा टिकियो, त्यसलाई व्यवसाय गरेको ढङ्ग तर पुर्याएर व्यवसाय गर्यो भने चाहिँ, राम्रोसँग त्यसलाई गर्यो भने व्यवसायले अवश्य पनि प्रतिफल दिन्छ, राम्रो प्रतिफल दिन्छ। सो त्यही सोचका साथ यसमा इन्भेस्टमेन्ट गरेको हो।
ओभरअल इन्भेस्टमेन्ट चाहिँ कति लाग्यो, के केमा लाग्यो?
डिपेन्ड्स, अब यो क्यानले पनि भन्ला होइन, एनपिएल अर्गनाइजर्स, अब यो ठुलो इन्भेस्टमेन्ट छ, यसमा कुनै हिसाब किताबै छैन भने जस्तो, तर डेफिनेटली एउटा लिमिट हुन्छ। जस्तै क्यानलाई पहिला भनौँ न, बिडिङ गर्दाखेरि एउटा पर्टिकुलर अमाउन्ट तिर्नुपर्छ, सबै टिमले गरेकै छ आफ्नो टिम अनुसार। र त्यसपछि खेलाडीहरूलाई, विदेशी खेलाडीलाई तिर्नु पर्यो, अकोमोडेसन छ, ट्राभल छ, here and there भनौँ न। अब ब्रान्डिङ, अब अहिले त यो सोसियल मिडिया र मिडिया पेनिट्रेसन पनि राम्रै गर्नुपर्ने हुन्छ, त्यसमा पनि एक्सपेन्सेस लाग्छ। सो या, सिग्निफिकेन्ट इन्भेस्टमेन्ट छ। अब अहिले फर्स्ट इयर हो, अलिकति बढी पनि लाग्छ जस्तो लाग्छ मलाई। यो सबै इस्ट्याब्लिस फाउन्डेसन जग हाल्दाखेरि अलिक बढी नै पैसा लाग्छ नि त। फ्याक्ट अब कुनै पनि उद्यम व्यवसाय सुरु गर्दा त्यस्तै हो, लाग्छ। अब अहिले कुनै पनि सबै टिमको on an average plus minus 15-20% होला, तर सबैको अन एन एभरेज उस्तै खर्च होला। 10 करोड रुपियाँ एभरेजमा सबैले खर्च गर्नुभयो होला, कसैको अलि बढी होला, कसैको अलिक कम होला, सेरोफेरो मैले भन्न खोजेको।
विराटनगर किङ्सको चाहिँ 10 करोड
अब पुग्छ, त्यो हिसाब किताब गर्दा गर्दै पुग्छ, त्यो पुग्छ, पुग्छ।
तपाईँहरूले अनाउन्स गर्नुभएको छ 1 करोड 51 लाख रुपियाँ चाहिँ किन्नलाई
हो, त्यहाँ छ। पछि खेलाडीहरूको खर्च छ, खेलाडीहरूलाई फेरि अक्सनमा किन्नु पनि पर्यो, उहाँहरूको खर्च छ, ब्रान्डिङ छ। अब यसलाई फेरि मैले भने यो गेम अब event, through out the event पनि एउटा खालको एक्सपेन्सेस हुन्छ र पोस्ट इभेन्ट यसलाई यसको मोमेन्टम जुन कायम राख्नु छ, यसलाई जीवित राख्नु छ, क्लबलाई जीवित राख्नुपर्छ यो खेललाई, किनभने इभेन्ट सकियो अनि let's go home भन्ने त हुँदैन नि त। सो यसलाई यसको अब अहिले किर्तिपुर एउटा मैदानमा भइरहेछ, भोलि होम एन्ड अवे गर्नु पर्ला, अरू अरू प्रदेशमा पनि यसको खेल मैदान अबमा चाहिँ इन्भेस्टमेन्ट आउला, गर्नु पर्ला छ। भर्खर यो सुरुवात हो, बामे सर्दैछ। अब यो यसको इन्भेस्टमेन्ट सिग्निफिकेन्ट छ। 4-5 वर्ष धैर्य गरेर हामी सबैजनाले, लगानीकर्ताले नहल्लिकन बस्नुपर्छ। एक र कुनै पनि व्यवसाय, हामी सबै व्यवसायी भएको हुनाले कुनै पनि व्यवसायले प्रतिफल दिन 5-7 वर्ष 10 वर्ष लगाउँछ राम्रोसँग प्रतिफल दिन, त्यो आफू पनि इस्टाब्लिस त हुनु पर्यो। सो यसमा पनि त्यही हो, त्यही प्रिन्सिपल लागु हुन्छ र 5-7 वर्ष हामीले धैर्य गरेर बस्यौँ भने यसको भविष्य उज्जवल छ। जसरी आइपिएल इन्डियामा मोरलेस त्यही फर्मेट त मात्र छ। अब हामी इन्डियन क्रिकेटर्सहरू बेसिकली सबभन्दा बढी हेर्दै हुर्केका होइन, त्यही गेम्सहरू हेरेर त्यहीँको खेलाडीहरूलाई फलो गरेर हुर्केका हामी, र त्यही फर्मेटमा यो छ। त्यसको त्यहाँ हेर्नुहोस् न, अब 26-26 करोड छ, कति करोडौँ रुपियाँ, र अब यो 13 वर्षको एकजना भाइलाई खेलाडीले भनौँ न 1.5 करोड रुपियाँमा, I mean हेर्नुहोस् न कहाँबाट कहाँ पुग्यो IPL in a decade, over a decade. So यस्तै हुन्छ। अब हामी कहाँ नेपालमा पनि ठुलो क्रेज छ नि, अब टिकट सोल्ड आउट होइन, एक दिनभरिमै त्यो सोल्ड आउट भनेपछि मान्छेको डिमान्ड छ। अब निजी क्षेत्रको प्रवेशपछि भयो यो है, त्यही भएको हुनाले यसले मेसेज पनि के दिन्छ भने निजी क्षेत्रको प्रवेशपछि निजी क्षेत्रलाई काम गर्न दियो, माहौल बनाएर दियो भने निजी क्षेत्रले कस्तो माहौल बनाउँदो रहेछ। हामी देश मन्दीमा गयो अथवा इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट भएन भनेर पनि भनिरहेछौँ, डिमान्ड भएन, आउटफ्लो भयो पनि भनिरहेछौँ। तर यही खेल हेर्नु न, 7 दिनमा देशले अर्कै मोडमा गइसक्यो। तपाईँ पनि क्रिकेट कुरा गरिदिन्छु, म पनि गर्दैछु, तपाईँ घरमा छोरा छोरी सबैजना अब कुन क्लब कसले कसलाई फलो गर्ने होइन। सो एउटा इन्भाइरोमेन्ट, पोजिटिभ भाइब, एनर्जी हेर्नुहोस् न कन्ट्रीको। प्रधानमन्त्रीज्यूबाट उद्घाटन भयो, त्यो आइपिएलको सिल्ड हेर्नुहोस्, माउन्ट एभरेस्टको त्यो एउटा कस्तो राम्रो मेसेज दिन खोजिएको छ। माउन्ट एभरेस्टबाट काला पत्थरबाट पत्थर ल्याएर हालेको छ एभ्रिवेयर, युट्युबमा, सोसियल मिडियामा, इन्डियामा यसको के रहेछ त्यो के रहेछ भनेर एउटा कौतूहलता पनि जागेको छ। सो ओभरअल एउटा पोजिटिभ मेसेज निजी क्षेत्रको प्रवेशपछि गएको छ। त्यही भएको हुनाले यो सरकारलाई, पोलिटिसियन्सलाई, ब्युरोक्रेसी लगायत आम जनतालाई चाहिँ निजी क्षेत्रको मनोबल उच्च राख्न सहयोग गरिदिनु हो, निजी क्षेत्रले देशलाई धेरै अगाडि पुर्याउँछ भन्ने एउटा मेसेज पनि हो।
यो जस्तो तपाईँहरूको स्वदेशी खेलाडी पनि छ, विदेशी खेलाडी पनि छ होइन, स्वदेशी खेलाडीको लागि चाहिँ कति खर्च हुने रहेछ, विदेशीको लागि कति?
अब डेफिनेटली विदेशीको खेलाडी भनेको एक्सपिरियन्स खेलाडी ल्याउनु पर्यो। फेरि अब पहिलो संस्करण छ, त्यही भएको हुनाले अलिकति नाम चलेका खेलाडीहरू ल्याउनु पनि पर्यो। अनि यसलाई इस्ट्याब्लिस गर्नलाई हुन्छ नि त, अब सुरुमा प्रोडक्ट लन्च गर्दाखेरि अलि फ्ल्यासी, अलि स्किम्सहरू दिए जस्तो हामीले अब विदेशी खेलाडीहरू पनि अब भर्खर हाम्रो क्लबको खेलाडी मार्टिन गप्टिल आउनु, definitely they are not cheap। उहाँहरू त आफ्नो अब एउटा हिस्ट्री बनाइसकेको खेलाडी, यत्रो एक्सपिरियन्सको त कस्ट त लाग्छ। त्यो भएको हुनाले डेफिनेटली हाम्रा स्वदेशी खेलाडीभन्दा विदेशी खेलाडीहरूको अलिकति कस्ट बढी लागेको लाग्छ नै लाग्छ। अब जस्तै शिखर धवन इन्डियाबाट आउनुभयो, 4 म्याचेसको लागि पर म्याच 40 लाख रुपिस, मैले जहाँसम्म सुनेको 40 लाख रुपियाँ पर म्याचको। सो अब आउँछ, अब everything comes at a cost। अब तपाईँले राम्रो खेलाडी चाहियो भने पैसा तिर्नु पऱ्यो होइन, अब गेम जित्दै जित्नु पनि पऱ्यो, अनि त्यो माहौल पनि बनाउनु पऱ्यो। र हाम्रो विराटनगर किङ्समा त स्पेसली हामीले चाहिँ विदेशी खेलाडी ल्याउनु पनि पऱ्यो, छँदै हुनुहुन्छ पनि, स्वदेशी पनि हुनुहुन्छ। सन्दीप लामिछाने हाम्रो क्याप्टेन। अब हामीले talent hunt, I don't know अरू क्लब्सले पनि गर्नुभयो, हाम्रो इलामदेखि लिएर उदयपुर, झापा सबैतिर ट्यालेन्ट हन्ट गऱ्यौँ। नयाँ नयाँ खेलाडी, 3 जना खेलाडी हामीले ट्यालेन्ट हन्टबाट सेलेक्ट गरेर उहाँहरूलाई अपर्च्युनिटी दिँदैछौँ। खेलाडी ग्रुम गर्ने एउटा अपर्च्युनिटी पनि हो। भविष्यमा नेपाली खेलाडीहरूलाई नै प्रोत्साहन गर्ने उद्देश्य नै हो। अब विदेशी पनि चाहिन्छ एउटा माहौल बनाउने। अब न्युजिल्यान्डको खेलाडी आउनुभयो, युनाइटेड युएईबाट आउनुभयो, अरू बाहिर अब धेरै देशबाट, अस्ट्रेलियाबाट आउनुभएको छ, इन्डियाबाट आउनुभएको छ, त्यो देशमा त्यो खेलाडीको फलोवर्सहरूले त हेर्ने भयो नि त होइन। सो यसलाई त हामी ग्लोबल बनाउन खोजिरहेको छौँ, एउटा ग्लोबल इभेन्ट बनाउन खोजिरहेको छौँ।
जस्तो मैले अलिकति तपाईँलाई सोध्न खोजेको चाहिँ नेपाली खेलाडीको चाहिँ म्याक्सिमम् कति स्पेन्ड गर्नुभएको छ, विदेशीलाई कति स्पेन्ड गर्नुभएको छ विराटनगर किङ्सले चाहिँ
अब एज फार एज I मैले त्यो डिटेल्स फाइनेन्सियल हेरेको छैन, I think 25-30 lakh रुपिसम्मको नेपाली खेलाडीहरू हुनुहुन्छ।
around?
विदेशी पनि त्यही हाराहारीमा 30-35 लाख, 40 लाख यस्तै छ, डिपेन्डिङ अन खेलाडी।
अनि जस्तो तपाईँहरूको अब एउटा चाहिँ एक्सपेन्सेसको पार्ट भयो होइन, त्यसपछि तपाईँहरूको यसमा इन्कमको पार्ट भयो। इन्कममा चाहिँ के छ, तपाईँहरू के के स्रोतहरू चाहिँ तपाईँहरूले?
अब इन्कममा भेरी इन्ट्रेस्टिङ, अब एभरेस्ट ब्याङ्क हुनुहुन्छ, पिएलओ लुब्रिकेन्ट, म्याजिक फुटवेयर, बागमती प्लास्टिक। अब हामी चाहिँ व्यवसायी भयो हुनाले सबैजना साथीभाइ एउटै हुन्छ नि। अनि एउटा इन्डियन स्पोर्टिङ कम्पनी छ जसले स्पोन्सर गर्नुभएको छ र लट अफ अदर कम्पनीज, देवनारा ग्रुप छ लगायत हामी आफै आफै साथीभाइको कम्पनीजहरूबाट पनि सपोर्ट गरेको छ। मेरै कम्पनी छ त्यहाँ, एमएम ग्रुप। सो यो एउटा सोर्स हो, होइन, स्पोन्सर्स। अब त्यसले एउटा अलिकति सपोर्ट गर्ला। अब र बाँकी चाहिँ अब युट्युबमा केही सेकेन्ड्स एडभर्टिजमेन्ट गर्न पाइन्छ, त्यो पनि एउटा केही स्रोत जेनेरेसन हुन्छ। त्यसबाट टिमले आफ्नो भ्याल्यु नेटवर्थ बढाउँदै गर्दाखेरि टिमको भ्याल्यु एप्रिसिएट होला, होइन? सो हिजो आइपिएलमा भनौँ न, चेन्नई सुपर किङ्सको जुन भ्याल्यु छ आजभन्दा 10 वर्ष पहिला, आज तपाईँले त्यो क्लब किन्नु पऱ्यो भने कति बेसी तिर्नुपर्छ। सो यो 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 अब आफ्नो टिमको पर्फर्मेन्स र and then we have to keep on creating the demand, right?
यो तपाईँहरूले जुन भ्यालु क्रिएट गर्ने र भ्यालुलाई म्याक्सिमाइज गर्ने जुन स्ट्राटेजी चाहिँ के के लिनु भएको छ टिमको?
या पहिला त गुड पर्फर्मेन्स, राइट, राम्रो पर्फर्म गर्नु पऱ्यो टिमले। र अब कि नै राम्रो पर्फर्मेन्स हो, राम्रो गेम देखाउन सक्नु पऱ्यो। र त्यसपछि हामीले अब भ्याल्यु क्रिएसनमा फ्युचरमा चाहिँ अब हामीले यहीँ यसको खेलको एक्टिभिटी, मैले भने नि, मोमेन्टमलाई क्यारी अन गर्ने, भोलि इन्फ्रास्ट्रक्चर बिल्ड गर्नलाई यो टिमको इन्भल्भमेन्ट कसरी गर्ने, गभर्मेन्टसँग कसरी लबी गर्ने, प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट कसरी म्याक्सिमाइज गराउने र यो मोमेन्टमलाई अर्को संस्करणसम्मलाई कन्टिन्युटी कसरी दिने, यसलाई हामीले जिउँदो कसरी राख्न सक्छौँ, त्यसले हाम्रो भ्याल्यु चाहिँ बढाउनमा कन्ट्रिब्युसन गर्छ जस्तो लाग्छ। अब कमर्सियली भन्नुहुन्छ भने त टिमले अब राम्रो पर्फर्म गर्दै जाने, जित्दै जाने, अनि जितेपछि सपोर्टर्सहरूको चाहिँ त्यतिकै मात्रामा फलोवर्सहरू आउँछ, सपोर्टर्स आउँछ। सो त्यो सपोर्टर्स आइसक्यो, मेबी हामीले स्पोन्सर्सहरू, सपोर्टर्सहरू चाहिँ बढी पाउँछौँ।
जस्तो तपाईँहरूले अहिले चाहिँ अराउन्ड 10 करोडको खर्च गर्नुभएको छ, एउटा सर्टेन अब भ्यालु,
हुन्छ भन्ने मैले अनुमान गरेको छु गर्दै जाँदाखेरि।
सर्टेन भ्यालु अहिले ठ्याक्कै भ्यालु त भन्न नसकिएला कसैले किन्ने हो भने,
छैन, कसैले पनि भन्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
तर कतिसम्म हुने एउटा टिमको भ्यालु कतिसम्म होला?
अब I don't know, I'm sorry, मैले यो कुरा चाहिँ अहिले नै ठ्याक्क डिक्लेयर भन्न सकिँदैन। तर अब इन टर्म्स अफ कमसेकम पनि इन नेक्स्ट 5 इयर्स भन्नुभयो, मैले एक वर्ष एकदमै सोर्ट टर्म, अर्को वर्ष अर्को वर्षको कुरा गरेर एकदमै सोर्ट टर्म हुन्छ। In next 5 years at least 30-40 times त ग्रो गर्नुपर्ने हो यो 5 वर्षमा लाग्छ। स्ट्रगल छ हाम्रो देशमा, पूर्वाधार छैन। त्यही स्टेडियमको लागि कति तपाईँले नै समाचार छापेकै कति वर्ष भइसक्यो होला नि त। गौतम बुद्ध भन्नु, यता भन्नु, उसले भन्छ, हरेक बजेटमा कता न कता क्रिकेटको लागि भन्छ, फुटबलको लागि भन्छ, केही न केही पैसा हाले आउँछ, त्यो कनिका छरे जस्तो बजेट छर्छन्। त्यो केही पनि काम, पूर्वाधारको काम त पूर्ण रूपले भइसकेको छैन। अब हामी कहाँ अहिले यही इभेन्ट एउटै स्टेडियममा हुँदैछ, टियुमा, मुलपानी छ, त्यसमा गर्न सकेका छैनौँ। सो मुलपानीमा त्यो इन्फ्रास्ट्रक्चर डेभलप हुनुपर्छ। भोलि होम एन्ड अवे गर्दाखेरि विराटनगर, पोखरामा राम्रोसँग स्टेडियम डेभलप गर्नु पर्ला, होइन? छ नि, कति स्ट्रगल छ, कति काम गर्नु नै छ यसमा।
जस्तो तपाईँले मोमेन्टम डेभलपमेन्टको कुरा गर्नुभयो, अब एक महिना डेढ महिना यो चल्छ होइन, त्यसपछि तपाईँहरूको प्लान के छ? How do you develop the momentum?
See, अब यो एउटा विराटनगर किङ्सले मात्रै गरेर हुँदैन, यो सबै आठवटै टिम बस्नुपर्छ। यसका ओनर्सहरू, यसमा आबद्ध सबै जना खेलाडी लगायत सबैजना बस्नुपर्छ र यसको विकासको लागि अब हामीले चाहिँ यो चिजलाई बचाएर कसरी राख्ने, यो सबैको युनिटी भयो भने मात्रै बचाउन सकिन्छ। यसलाई पूर्ण रूपले व्यावसायिक, मेरो र तिम्रो कम्पिटिसन छ क्लब टु क्लब भनेर भन्यो भने यो अनहेल्दी कम्पिटिसन हुन थाल्यो भने यो डुब्छ, यो मतलब यो मरेर जान्छ, यो गर्नु हुँदैन। क्यान छ, क्यानसँग पनि बस्नुपर्छ। सो सबैजना बसेर एउटा लङ टर्म स्ट्राटेजी बनाउनुपर्छ। हामी भन्यो नि, एटलिस्ट यो टिमलाई जीवित राख्नलाई कसैले पनि यो टिम चाहिँ 5 वर्षसम्म मिनिमम पनि यसलाई, यो टिमलाई कसैले पनि कसै हुन्छ नि कमर्सियल, कहिलेकाहीँ अर्कोले अफर गरिदेला, अरू कसैले गर्दा, कसैले नबेचिकन यसको फाउन्डेसन स्ट्रङ बनाउन भनौँ न। अब जस्तै ट्यालेन्ट हन्टको कुरा गर्यो, सबै जिल्लामा आफूसँग आफ्नो जुन क्षेत्रको हो, त्यो क्षेत्रको सबै जिल्लाहरूमा गएर ट्यालेन्ट हन्ट गर्ने, नयाँ नयाँ क्रिकेट प्रशिक्षकहरूलाई चाहिँ प्रदेश सरकारसँग कुरा गर्न सकिन्छ। प्रशिक्षकहरू चाहिँ सँगको लागि केही बजेटको लागि हामीले आग्रह गर्न सकिन्छ। इन्फ्रास्ट्रक्चर बिल्ड, खेल मैदानको लागि, स्टेडियमको लागि चाहिँ गभर्मेन्टसँग लबी गर्न सकिन्छ। प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट अट्र्याक्ट गर्न सकिन्छ र basically training, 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 training भन्छु म। ट्रेनिङ्सहरू गरेर नयाँ नयाँ खेलाडीहरूलाई यसमा आकर्षित गर्ने, गर्दै चाहिँ नयाँ नयाँ ट्यालेन्ट हन्टहरू पनि गर्ने र सबैलाई बचाइराख्नुपर्छ। प्रशिक्षकहरू पनि, नयाँ नयाँ प्रशिक्षकहरू, बाहिरबाट पनि प्रशिक्षक ल्याउनुपर्छ, हाम्रा प्रशिक्षकले पनि ट्रेनिङ लिनुपर्छ। त्यो गर्दाखेरि यो एक्टिभिटी हो, the more you play, अब कन्ट्रीभित्रको पनि इन्टरनल गेम्सहरू पनि, अब लिगहरू पनि धेरै नै म्याक्सिमाइज गर्नु पर्यो, एक आपसमा खेलहरू पनि कन्टिन्यू गर्नु पर्यो। So the more you practice, त्यसको विकास, त्यो मोमेन्टमलाई चाहिँ अब क्यालेन्डर बनाएर, एउटा स्ट्राटेजी बनाएर र कमन गोल, एउटा सबै टिम बसेर कमन गोल बनाएर अगाडि जानुपर्छ। किनभने फाइनेन्सियली खेलाडीले चिन्ता गर्न नपरोस्, होइन? अब यहाँ त समस्या के छ, अब जस्तै जो पनि भनौँ न, हाम्रो नेपाल पहिला करातेमा आजभन्दा 25-30 वर्ष कस्तो थियो, उसुमा, करातेमा, फुटबलमा हामीलाई जित्ने थियो यो रिजनमा कोही? आज हामी कहाँ छौँ? क्रिकेटले एउटा इन्टरनेसनल क्षेत्रमा क्रिकेटले एउटा नाम बनाएको छ। यो त यत्रो वर्षको स्ट्रगल पछि भएको छ। सो यसलाई जिउँदो राख्ने च्यालेन्ज हामी सबैको छ र यतिकै सजिलो भएको होइन। अब त्यही पनि भनौँ न, फाइनेन्सियली उहाँहरूलाई सिक्योर बनाइदिनु पर्यो क्या, होइन? कुनै पनि खेललाई विकास गर्न। अब न्युज पढ्छौँ, खेलाडीले यहाँ पैसा भएन, कतिपय खेलाडीहरू कस्तो कस्तो च्याम्पियन्सहरू, नेपालको नाम राखेको खेलाडीहरू विदेश जानुभएको छैन, कुन हालतमा हुनुहुन्छ उहाँहरू? अरू अरू गेम्सको पनि कुरा गरौँ। सो यो सबै किन भयो त भन्दाखेरि राज्यले पनि अपेक्षा गरेको र कुनै लङ टर्म प्लान नभएर। त्यही भएको हुनाले हामी निजी क्षेत्रको प्रवेशपछि हामीले कमसेकम सरकारसँग हातेमालो नगरिकन हुँदैन। निजी क्षेत्रको मात्रै प्रयासले केही पनि सफल हुनेवाला छैन र एउटा प्रतिष्ठा र पैसा दुइटै, होइन? प्रशिक्षकहरूलाई एउटा न्यूनतम वेतन किन दिन सक्दैन गभर्मेन्टले? हामीले पनि दिन्छौँ, उहाँहरूलाई पनि। र खेलाडीहरूलाई ल कमसेकम पनि भनौँ न, खेलाडी नै साँच्चीकै खेल्ने हो भने त ऊ त्यो कलेज लगभग लगभग पढेको बेलामा ऊ खेल्न जान्छ। ऊ त्यतिखेर खेल्यो भने त उसको भविष्य त त्यो खेलै हो। फ्युचरमा उसले कुन एकाडेमिक क्वालिफिकेसन, अब पढ्दै पनि खेल्ने भन्ने चिज अलिक अप्ठ्यारो हुन्छ। सबै खेलाडीहरू हेर्नु न, सबैको what is your academic, को इन्जिनियर भएर खेल्दैन नि, किन कि इन्जिनियर बन्नु पऱ्यो कि खेलाडी बन्नु पऱ्यो। स्पोर्ट पनि एउटा प्रेस्टिजियस इभेन्ट हो। यसले मलाई मेरो फ्यामिली सर्भाइभ गर्नको लागि यसले हेल्प गर्छ भनेर ढुक्क हुने अवस्था कहाँ छ? अब बनाइदिनु पर्यो।
अब तपाईँहरू प्रवेश गर्नुभएको छ, जो तपाईँहरूको जुन टिममा आबद्ध हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब चाहिँ मतलब लाइभलीहुडको लागि चाहिँ यताउति गर्नु पर्दैन भन्ने
होइन, we'll try our best, we'll try our best, we'll त्यही भएर भने नि मैले अब अहिले कमिटमेन्ट गरेर, अहिले प्रमिस गरेर भन्दा पनि हामी सरकारसँग बसेर यो एउटा यो खेललाई नै बचाउनको लागि यसको पूर्वाधार विकास, खेलाडीको प्रशिक्षण, खेलाडीको आर्थिक आय र यसमा आबद्ध प्रशिक्षक, यसको प्रशिक्षण, सबै कुरालाई चाहिँ एउटा होलिस्टिक अप्रोचबाट हेरेर यसको दीर्घकालीन योजना बनाएर अगाडि बढाउनुपर्छ। निजी क्षेत्र त आफ्नो भूमिका निर्वाह गर्न तयार छ, अहिले पनि त गरेकै हो नि। तपाईँलाई 5-7 वर्ष भनिरहेको छु, 5-7 वर्ष, 10-8 वर्ष लाग्छ यसको रिटर्न आउनु। अहिले त लगानी अब गर्ने नै हो, तयार भएरै आएको हो, we are ready to invest। तर अब यसमा एक्लैको प्रयासले, एक्लो प्रयासले मात्रै हुँदैन। सरकारले पनि आफूले बोलेका कुराहरू पुरा गरिदिनु पऱ्यो। अब कति खेलाडीहरूको कुरा आउँछ बिचरा, त्यो फुटबल प्रीति राई, यस, अस्ति त्यस्तो पर्फर्म गर्नुभयो, मलाई त उहाँ गजबको खेलाडी लाग्यो। उहाँको गेम यसो फुटबल हेर्ने मान्छेले हेऱ्यो भने त्यो उहाँको कन्ट्रिब्युसन सबैभन्दा बढी थियो त्यो गेममा। उहाँले त्यो पैसा पुरानो कमिटमेन्ट गरेको पैसा पनि आएको छैन भनेर भन्नुभएको थियो। कस्तो मनै छुने कुरा, होइन? त्यो भएको हुनाले अब यो सरकारले पनि मुखले बोल्यो, अनि त्यसपछि पुरा नगरिदियो भने त यो त स्टेट डिफल्टर हुनु भएन नि, होइन? त्यो भएको हुनाले त्यो पनि गम्भीर हुनुपर्छ र त्यतातिर पनि ध्यान दिने, निजी क्षेत्रले आफ्नो काम गर्ने गर्दाखेरि त हामी दुईजना मिल्यौँ भने त यो अगाडि बढ्छ। अब अहिले पनि प्राइम मिनिस्टरले नै आउनुपर्ने, सिल्ड रिभिल गर्नुपर्ने त त्यो थिएन होला, तर उहाँको प्रायोरिटी चाहिँ I support this event भनेर आउनुभयो। Thank you so much भन्छु म चाहिँ, किनभने त्यो आइसकेपछि कमसेकम ऊर्जा, एउटा मनोबल आयो कि गभर्मेन्ट, मेरो गार्जेनले पनि मलाई सपोर्ट गरेको छ, गो अहेड भनेको छ, यति चाहिँ चाहियो हो।
यो जस्तो तपाईँहरू विराटनगर बेस्ट टिम हुनुहुन्छ होइन, तपाईँ त्यहाँ रिलेटिभली काठमाडौँमा नै एउटा अलिकति इन्टरनेसनल स्तरको एउटा मात्र स्टेडियम छ, त्यसमा पनि अब प्याराफिट छैन होइन।
हो, राइट, हो।
अब तपाईँहरूले अब विराटनगर बेस्ट टिम भए हुनाले ती इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्नको लागि र तपाईँहरूको त्यहाँ खेलाडीहरू डेभलप गर्नको लागि तपाईँहरूको योजना के छ, सरकारसँग कसरी मिलेर जाँदै हुनुहुन्छ?
हामीले भेरी इन्ट्रेस्टिङ, हामीले राम्रो प्रश्न गर्नुभयो। हामी प्रदेश सरकारसँग यो टिम राम्रोसँग, अब प्रदेश सरकार हो, हामी इमिडिएट सरकार होइन, अब खेलकुदमा चाहिँ र मुख्यमन्त्री लगायत सरकारको चाहिँ एकदमै यसमा कोअपरेटिभ हुनुहुन्छ। उहाँ अस्ति हाम्रो जर्सी रिभिल गर्दाखेरि मुख्यमन्त्रीज्यू नै आउनुभएको थियो, उहाँ जर्सी लगाएरै आउनुभयो, राइट। जर्सी रिभिल गरेपछि उहाँलाई जर्सी हामी उहाँको नाम पनि बनाएको थियौँ, उहाँले लगाउनु भयो, चाहिँ के रकम पनि सपोर्ट गर्छु भनेर पनि भन्नुभयो र उहाँले इन्फ्रास्ट्रक्चरको लागि आइडेन्टिफाई गरेर लिएर आउनुहोस्, हामीले हाम्रो अब महानगरपालिकासँग होला, प्रदेश सरकारसँग होला, कहाँ एउटा प्रपर लोकेसन हुनसक्छ खेल मैदानको डेभलपमेन्टको लागि बनाउनको लागि, त्यसमा हामी बजेट विनियोजन गर्छौँ भनेर भन्नु पनि भएको छ। र उहाँहरूले यतिकै भन्नुभएको जस्तो लाग्दैन, किनभने हामी अलरेडी ब्याकग्राउन्ड वर्क गर्दैछौँ र हामी क्लोजली काम गर्छौँ र हामीलाई विश्वास पनि के छ भने यो उहाँको नेतृत्वको सरकारले यसलाई सिरियसली लिन्छ र कुनै पनि सरकार भविष्यमा आउने सरकारले पनि यसलाई अपेक्षा गरेर हिँड्न चाहिँ सक्दैन, किन सारा जनताको चाहिँ चाहना यसको विकास छ भने सरकारले म गर्दिनँ अथवा यसमा ढिलासुस्ती गर्न चाहिँ त्यो चान्स लिँदैन होला कुनै पनि सरकारले।
Not only in Kathmandu होइन, काठमाडौँ बाहिर पनि अब धेरै काठमाडौँ बाहिरको टिम छ होइन, काठमाडौँ बाहिर पनि इन्फ्रास्ट्रक्चर डेभलप हुनु पऱ्यो।
त्यो हो, म त विराटनगरकै कुरा गर्दैछु, म त कोशी प्रोभिन्सकै कुरा गर्दैछु, मैले उहाँकै मुख्यमन्त्री, अब हामी त्यहीँ भएको हुनाले मैले अब त्यहाँ हेरेँ। लाइकवाइज हामीले गरे जस्तै अब अरू अरू पोखरा होला, गण्डकी छ, अरू अरू छ, उहाँहरूले गरिरहनुहुन्छ। त्यही भएर हामी कलेक्टिभ अप्रोचमा जाने, मेबी सबै मुख्यमन्त्रीज्यूहरू बस्नुहुन्छ होइन, आफ्नो क्षेत्रको छ, ल बसौँ न त, हामी के गर्न सक्छौँ, एकअर्कालाई कसरी सहयोग गर्न सक्छौँ, यो प्रोभिन्समा यसरी गरौँ, मैले त यसरी गरेको थिएँ, तपाईँ यसरी गर्नुहोस्, उहाँहरू सेयर गर्न सक्नुहुन्छ। र एउटा कम्पिटिसन पनि त भयो, कसले पहिला गर्ने भनेर। सो गर्छौँ, हामी गर्छौँ निजी क्षेत्रले। अब म त निजी क्षेत्रको नेतृत्वमा बस्या पनि हो, अब उद्योग सङ्गठन मोरङको पूर्व अध्यक्ष पनि हो, एडभोकेसी गर्न गरिरहेको छौँ, अहिले पनि गरिरहेको छौँ होइन। विभिन्न व्यावसायिक मुद्दामा हामी सरकारसँग झगडा पनि गर्छौँ, आफ्ना कुराहरू राख्छौँ पनि, सुझाव पनि दिन्छौँ, होइन, अब अनेक छ। र यो मुद्दालाई पनि हामी छोड्दैनौँ, हामी नजिक बसेर काम गर्छौँ, सरकारलाई सहयोग पनि गर्छौँ। होइन, स्टार स्पोर्ट्समा भयो त्यसबाट भनौँ, यसै एउटा हाइप त पायो नि त यो इन्टरनेसनल, अब बाहिर पनि स्टार स्पोर्ट्सले देखाएपछि उसको भ्युवर्सले हेऱ्यो, यसलाई यसरी गरौँ, हाम्रो उत्पादन हामी निर्यात गर्ने कुरा गर्छौँ नि होइन, निर्यात प्रवर्धन गरौँ भन्छौँ, यो पनि त निर्यात हो, एउटा उत्पादन निर्यात भएन, बाहिर कतिले हेर्छ नि, यसलाई पोजिटिभली हेरौँ। सो यस, यसको फाइन ट्युनिङ होला कतै न कतै, यसलाई यसबाट जति बेनिफिट हामीले पाउनु पर्ने हो, हाम्रो स्पोन्सर्सहरूले पाउनु पर्ने हो, त्यो अहिले पाउनुहुन्छ कि पाउनु हुँदैन क्वेसन मार्क होला। तर भविष्यमा एउटा सुरुवात त हो नि त, यो कसले गर्न, यो जसले गर्यो त्यो त यति लङ टर्म सोचेर गर्नुभएको छ, गजबै गर्नुभएको छ। त्यो भएको हुनाले स्पेसली can भनौँ न, अब क्यानकै इनिसिएटिभ हो, धेरै मान्छेले सहयोग गर्नु पनि भयो होला। सो यो सुरुवात हो, हामी निर्यात गर्न सुरु गर्ने, हामी भ्युवर्स बढाउँदैछौँ, यसको क्रेज बढाउँदैछौँ, डिमान्ड क्रिएट गर्दैछौँ, त्यसपछि त बेनिफिट लिने छँदैछ नि। अब तर डेफिनेटली अब सुरुमै सबै कुरा एउटा क्रिकेट स्टेडियम भएको देशमा भर्खर एउटै गेममा ले चाहिँ अब स्टार स्पोर्ट्सले देखाइदिनु नै ठुलो कुरो छ होइन, उहाँहरू आइदिनु भएकै ठुलो कुरो छ। यो जनताको यो क्रिकेट लभर्सको क्रेजले गर्दाखेरि स्टार स्पोर्ट्सले पनि किन भएको होला, यसलाई क्यापिटलाइज गर्नुपर्छ। त्यहाँ कुनै न कुनै फाइन ट्युनिङ गर्ने भोलि हाम्रो अब डिस्कसन होला नि त, त्यसबाट कसरी कसरी चाहिँ म्याक्सिमम् बेनिफिट पाउने, उहाँहरूले पनि आफ्नो व्यावसायिक भोलि राम्रो अब फ्युचर देख्नुभयो स्टार स्पोर्ट्सले भने पनि उहाँहरूले पनि केही त्यही हिसाबले आउनु होला।
हामीले फ्यान्डम छ नि, फ्यान्डम नेपाली टिम्सको फ्यान्डम आउटसाइड नेपाल डेभलप गर्न सकिएला, कति सम्भावना छ?
किन नसक्नु, एकदम किन नसक्नु, यो त सकिन्छ नि, यो त मजाले सकिन्छ, यो गर्ने सुरु भइसक्यो नि। तपाईँलाई हेर्नु न, अब यो युट्युबमा म त यो इन्डिया र पाकिस्तानको अरूहरूको युट्युबर्सहरूको यसो कहिले हेर्दाखेरि त उहाँहरूले आफ्नोभन्दा बढी हाम्रै प्रचार गरिरहनु भएको छ, राइट? सो सी, यो त्यसैको नतिजा हो।
जस्तो अब अहिले त हाम्रो मेनली त डोमेस्टिक स्पोन्सरहरूले स्पोन्सर गरिरहेछ होइन?
राइट।
मल्टिनेसनल इन्टरनेसनल कम्पनीजहरूले चाहिँ स्पोन्सर गर्ने, तिनीहरूले गऱ्यो भने धेरै इन्भेस्ट पनि गर्लान् होइन? त्यो सम्भावना कति देखिन्छ?
एकदम मजाले देखिएको छ अवश्य पनि। किन अफ्रिकन लिग, अरू अरू लिगको कन्ट्री, क्यारेबियन लिगहरू पनि त बाहिरको कम्पनीहरूले ओन गर्नुहुन्छ नि, तर त्यसको सुरुवात त यसै गरी त भयो। सो यो क्रेजलाई, यो मोमेन्टमलाई अगाडि बढाउँदै गर्दाखेरि चाहिँ अवश्य पनि त्यो त सोचेकै त्यही छ, हामीले पनि, हाम्रो पनि सोच त्यही हो। यो हामी एफडिआईको कुरा गर्छौँ, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुरा गर्छौँ उद्योगमा, व्यवसायमा, यसमा किन नगर्ने? आकर्षक बनाउनु पर्यो, प्रतिफल दिने बनाउनु पर्यो र रिटर्न दिन्छ, यसमा इन्भेस्टमेन्ट गऱ्यो भने भोलि प्रतिफल राम्रो आउँछ भन्ने स्थिर, अब कसैले पनि डिस्टर्ब, अब भनौँ न डिस्टर्ब नगर्ला, तर अब जो सबै सरकारले पनि यसलाई सजिलो बनाइदिनु पर्यो होइन, भोलि कसिलो नीतिहरू ल्याइदिनु भएन। अब अलिकति चल्यो, अलिकति भयो कि फेरि हामी कहाँ यो उद्योग व्यवसाय जस्तो कता न कताबाट हर्डल्सहरू गरी खान नदिने खालको प्रवृत्ति आउनु भएन। सो यो भयो भने त डेफिनेटली नेपाली हाम्रो क्यापासिटी त एउटा लिमिटेड होला, भोलि फरेन इन्भेस्टर्सहरू ल्याउन सकियो भने त ल्याउन सकिन्छ पनि, अवश्य पनि अलरेडी इन्ट्रेस्टेड छन्, तर हामीले बचाएर राख्नुपर्छ यसलाई केही वर्ष।
अब तपाईँहरूकहाँ चाहिँ अब स्टार प्लेयर भनेर डोमेस्टिक नेपाली चाहिँ सन्दीप लामिछाने छ होइन, यसले केही फरक पारेको छ फ्यान्डममा चाहिँ?
डेफिनेटली अब एउटा टिमको राय समाल हुनुहुन्छ, हाम्रो दयाहाङ राई एम्बेसडर हुनुहुन्छ, सन्दीप लामिछाने, उहाँको आफ्नै फलोवर्स, आफ्नै खालको क्रेज छ। उहाँ जान साथ त्यो हामी छक्क पर्छौँ। हामीले जस्तै हाम्रो जर्सी रिभिल गर्दाखेरि हामीले अफिसियली जम्मा 200 जना इन्भाइट गरेका थियौँ, 500 जना आउनुभयो। कसरी आउनुभयो, कहाँबाट आउनुभयो, कसरी थाहा पाउनुभयो? अब यो सोसियल मिडिया यस्तो अप्रोच छ, सबै पेनिट्रेसन सबैतिर छ, सो उहाँहरूको फ्यान फलोइङ त्यत्तिकै छ। अब डेफिनेटली यो फरक पर्छ नि, त्यही भएर त सबैले आफ्नो ब्रान्ड एम्बेसडर, यो त गेम हो नि त, त्यही पनि सबैको आफ्नो brand ambassador, voice of Biratnagar भनेर हामीले कुशल पोखरेल भाइलाई राखेका छौँ। सो आफ्नो त्यो अलिकति म्याथमेटिक्स गरेरै राखेको हो।
तपाईँहरूको विराटनगरमा हुनुहुन्छ होइन, अरू सबै रिजन रिजनमा छ अहिले चाहिँ टिमहरू होइन, यो तपाईँहरूको बिचमा चाहिँ अहिले कोअर्डिनेसन चाहिँ कतिको भइरहेछ?
अब अहिले चाहिँ अब यो डेफिनेटली यो गर्नुपर्छ।
गर्ने भन्ने सन्दर्भमा
अब सबैको आफ्नो खालको एसोसिएसन, सबै व्यवसाय भएको हुनाले एकअर्कासँग कुनै न कुनै प्लेटफर्ममा भेट भइहाल्छ, कुरा भइहाल्छ, सबैजना साथीभाइ नै छौँ, दुई तिनवटा तिनवटा क्लब त मेरो आफ्नै साथीहरू हुनुहुन्छ। सो अब यसलाई कोअर्डिनेसन गरेर यसको बृहत्तर विकासको लागि चाहिँ हामीले साँच्चीकै बस्नुपर्छ, यसमा ब्रेन स्टर्म गर्नुपर्छ, यसलाई कन्स्ट्रक्टिभ डिस्कसन्सहरू गर्नुपर्छ।
क्यानले चाहिँ कसरी हेल्प गरिरहेछ तपाईँ कर्पोरेट सेक्टरलाई चाहिँ?
क्यानले त अब यसले आयोजना गरेरै हेल्प गरिदियो, हामीलाई यो अवसर दियो, त्यही हेल्प गरिदियो, यही ठुलो कुरा छ। अब यसलाई क्यानलाई हामी साथमा लिएर, क्यान अब definitely they have to be there. So यो पोलिसी लगायत अब यसको लर्निङ पनि हुन्छ नि त, भर्खर गरेको छ, अलिअलि हेर्नुहोस् टिदिङ इस्युज त सबै आउँछ नै, पहिलोचोटि गरेको छ, कतै न कतै केही न केही कमी कमजोरी होला, यसलाई फाइन ट्युनिङ गर्ने, यसलाई दीर्घकालीन स्थायित्व कसरी दिने त्यसतर्फ क्यान हामीहरू बस्नुपर्छ। र अहिलेसम्म त उहाँहरूको ठुलो कन्ट्रिब्युसन छ नि, यसरी गरिदिनु भएको छ, यो नेपालमा फर्स्ट टाइम यसरी आयोजना भइरहेछ, this is already a big achievement I would say.
यो फिनान्सियलमा पनि क्यानले केही हेल्प गर्छ क्लब
त्यस्तो केही पनि छैन,
केही छैन, पछि हुनसक्छ,
हुन सक्ला। उहाँहरू त्यही भएर धनी हुनु पर्यो, पैसा कमाउनु पर्यो, I mean financially sustainable भयो, धेरै रिसोर्सेसहरू आयो भने त डिस्ट्रिब्युट होला नि त।
जस्तो अहिले त अब क्यानले पैसा तिरेर स्टार स्पोर्ट्सले दिएको छ र युजल्ली चाहिँ संसारभरि के हुन्छ भने टेलिभिजन च्यानलहरूले ब्रोडकास्टिङ चाहिँ उनीहरूले खरिद गर्छ होइन, यो हाम्रोमा उल्टो त भइरहेछ, तर पछि चाहिँ उनीहरूले किन्ने वातावरण हुन सक्ला कि नसक्ला?
हो, किन नसक्नु हुन्छ, मैले त्यही भएर अघि भने नि टिदिङ इस्युजहरू होला, फाइन ट्युनिङ गर्ने इस्युजहरू होला, म्याटर्स धेरै होला त्यतातिर। अहिले हामी त्यही भएर लर्निङ बाई डुइङ गरौँ, कहाँ कहाँ करेक्सन गर्नुपर्छ गर्दै जाने हो। पहिलोचोटि सबै कुरा एक्सपेक्ट गरेर पनि हुँदैन, म्याजिक व्यान्ड त कोहीसँग छैन, यति गर्यो ए यो लिमिटेड इन्फ्रास्ट्रक्चरमा ठुलो कुरा होइन, तपाईँहरू मान्नुहुन्छ नि होइन, यति ठुलो कुरा गरेको छ। अब डेफिनेटली करेक्सन गर्दै जाने, इम्प्रुभ गर्दै जाने, इम्प्रोभाइज गर्दै जाने, यो हाम्रो उद्योग व्यवसाय गरे जस्तै हो नि।
सबै कुरा ओभरनाइट त कहाँबाट पोसिबल छ? अब धेरै कुराहरू होला, मैले भने नि, पोलिसीमा होला। यो खेल इस्ट्याब्लिस गर्नुको लागि अब यो ठुलो स्ट्रगल अगाडि छ। अलरेडी यत्रो स्ट्रगल गरेर आएको छ, अगाडि धेरै छ। Future is bright. So हामीले पनि सहयोग गर्नुपर्छ। क्यानले सोचेको पनि होला, हामीसँग पनि परामर्श गर्नुहुन्छ होला, गर्नुहुन्छ नै।
एउटा अर्को तपाईँले सोधिहाल्नु, जस्तो ट्यालेन्ट हन्टबाट तपाईँले तिनजना चाहिँ ल्याएँ भन्नुभयो, होइन? अब तपाईँले कन्टिन्यू गर्नुहुन्छ ट्यालेन्ट हन्ट चाहिँ?
यस, गर्नै पऱ्यो नि। अब अहिले त बन्द गर्न नि मिल्दैन। हामीले त हाम्रो त कामै त्यही हो। हाम्रो नयाँ नयाँ स्थानीय खेलाडीहरूको विकास, नयाँ नयाँ स्थानीय खेलाडीहरू, त्यसरी ट्यालेन्ट हन्ट गरेर नयाँ नयाँ खेलाडीहरूलाई अवसर दिएन भने त क्रिकेट कसरी बचाउन सकिन्छ र? मच्योर त हुँदै जान्छ नि खेलाडीहरू।
ओके, लास्टमा चाहिँ अब केही एक्स्ट्रा केही भन्न चाहनुहुन्छ?
अब यो एउटा प्रयास छ, निजी क्षेत्रको प्रयास छ। निजी क्षेत्रको प्रवेशपछि नै यो यसरी भाइब्रेन्ट भएको छ। यो एउटा मेसेज हो। यस्तै गरी अरू खेल क्षेत्रमा, अरू क्षेत्रमा पनि निजी क्षेत्रलाई यसरी सहज वातावरण बनाइदियो भने निजी क्षेत्रले देशको भनौँ न आर्थिक अवस्थादेखि लिएर सबै कुरामा ठुलो कन्ट्रिब्युसन गर्दै देशलाई अगाडि लिएर जान सक्छ। गरे, अहिलेसम्म जति पनि गरेको छ त्यसमा र अहिलेसम्म देश बचाएकै म भन्छु निजी क्षेत्रले नै हो, होइन? जति चाहिँ जति एफोर्ट लाउन सकिन्छ। त्यो भएको हुनाले सहयोग गरौँ, हातेमालो गरौँ र यो क्रिकेटलाई चाहिँ नेक्स्ट लेभलमा पुर्याउन हामी एकअर्कालाई सहयोग गर्दै अगाडि बढौँ भन्ने चाहिँ भनाइराख्न चाहन्छु। Thank you.
Thank you very much.
Thank you.